र जब हामी यो भजनहरू, वचनहरू रेकर्ड गर्यो भने त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ फेरि पनि सुन्नु सक्छौँ अनि हेर्नु पनि सक्छौँ। कुन ठिक छ, कुन बेठिक छ, हामी छान्नुपर्छ, होइन? सबै मानिसहरूले सही वचन प्रचार गरेको पनि हुनसक्छ, नहुनु पनि सक्छ। राम्रै गाउनु पनि सक्छ, नगाउनु पनि सक्छ। राम्रै प्रार्थना गर्नु पनि सक्छ, अब नराम्रो प्रार्थना गर्नु पनि सक्छ। र प्रार्थना गर्दाखेरि अरूलाई सरापेर प्रार्थना गर्नु हुँदैन, हामीले परमेश्वरलाई लेखा दिनुपर्छ। र शत्रुलाई पनि बाँचोस् भनेर प्रार्थना गर्नुपर्छ। अनि अब अरूले हामीलाई घृणा गरेको छ भने उसको लागि पनि हामी प्रार्थना गर्नुपर्छ, उसलाई सफल होस्, उसले पनि प्रभुलाई चिन्नु सकेको होस् भनेर प्रार्थना गर्नुपर्छ। येशूले हामीलाई यही सिकाएको छ। यदि शत्रुले हामीलाई एक कोस लान्छ भने दुई कोससम्मै गइदेऊ। यदि कसैले तपाईँ हामीलाई एक गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ। र इसाई भएर नम्रता भएर जिउन सिकौँ। र नम्रता हुनुको लागि गाह्रो हुन्छ, तर पनि नम्रतामा विजय छ। र बाइबलले हामीलाई के भन्छ, हैन, त्यो कुरोलाई पछ्याउँ। यदि हामी डेभोसनमा बस्छ भने पनि केही कुरो सिकौँ, एक शब्द भए पनि सिकौँ, हैन। परमेश्वरले हाम्रो लागि ठाउँ तयार पार्नु भएको छ। प्रभु येशू ख्रीष्ट ठाउँ तयार पार्नुका लागि स्वर्गमा जानुभएको छ। जब उहाँले ठाउँ तयार पार्नुहुन्छ अनि उहाँ फेरि आउनुहुनेछ हामीलाई लिनुको लागि र उहाँको साथमा हामीलाई लानुहुनेछ। यसैले हामी प्रार्थना गरौँ, अध्ययन गरौँ, सङ्गति गरौँ, वचनले के भन्छ सुनौँ, हेरौँ, बसे तापनि, काम गरे तापनि, हैन, अब्जर्भेसन, हामी अवलोकन गरौँ, व्याख्या गरौँ अनि प्रयोग पनि गरौँ। हामी विश्वास गरेर मात्रै पुग्दैन, विश्वास गरेर मात्रै पुग्दैन, काम पनि गर्नुपर्छ। क्षमा मागेर मात्रै हुँदैन, हैन, हामीले व्यवहारमा पनि देखाउनु पर्यो। एकछिन त हामी क्षमा माग्छौँ, तर हाम्रो व्यवहार चाहिँ त्यत्तिकै छ। त्यसलाई हेरौँ हेरौँ जस्तो लाग्दैन, बोलौँ बोलौँ जस्तो लाग्दैन, भएन, हैन। क्षमा मागेको, माफ मागेको कुनै फाइदै भएन, हैन। र कार्य भनेको यही नै हो, हामी प्रयोग गर्नु। हामी पढेर मात्रै हुँदैन, तर पढ्नु पनि पर्छ, हैन। पढेर मात्रै भएन, तर काम पनि गर्नु। नानीहरूलाई सिकाउँछ नि, जस्तै मानौँ एउटा सब्जेक्ट हुन्छ एग्रिकल्चर, कृषि विभागको, अनि पढ्छ पढ्छ पढ्छ, काम चाहिँ गरेन भने त मकै फल्दैन नि, हैन। र त्यो चाहिँ प्र्याक्टिकल हो। अब कसरी चाहिँ मकै फलाउनु भनेर चाहिँ पढ्नुपर्छ। पहिला बारी बनाउनु पर्यो, त्यसपछि खन्नु पर्यो, हैन, मल लाउनु पर्यो, अनि त्यहाँदेखि अब मकै छर्नु पर्यो, उमार्नु पर्यो, गोडमेल गर्नु पर्यो, अनि त्यहाँदेखि फल्नुको लागि अब 6, 7, 8, 9, 10 महिना पनि लाग्नु सक्छ, हैन। त्यसलाई भन्छ प्र्याक्टिकल, कि हामी पढेर, सङ्गतिमा हिँडेर, अब भजन गाएर, वचन सुनेर मात्रै हुँदैन, हामीले आफ्नो जीवन पनि बदलाउनु पर्छ। पहिलो नबोल्ने कुरोहरू बोलिरहेको छ भने त्यसलाई छोडिदिनु, नखाने कुरोहरू खाइरहेको छ भने त्यसलाई छोडिदिनु, हैन। र त्यसरी नै थुप्रै कुरोले हामीलाई चाहिँ सताएको हुन्छ। र बाइबलले हामीलाई सिकाउँछ र इन्टरप्रिटेसन, कस्तो खालको इन्टरप्रिटेसन, व्याख्या छ त, सही व्याख्या छ कि छैन, हामीले कसरी चाहिँ अवलोकन गरिरहेको छ त, अब्जर्भेसन, हामीले कसरी प्रयोग गर्दैछ त एप्लिकेसन, हैन।
गरेका छौँ कि छैनौँ? एप्लिकेसन प्रयोग गरेन भने कुनै फाइदा भएन। र हामीलाई चाहिँ अब यहाँ डेभोसनमा मात्रै नभएर हरेक सङ्गतिमा कसैले लिड गर्छ, कसैले वचन बोल्छ होइन। र वचन बोल्नुको लागि धेरै अध्ययन गरेर सिकेर अब वचन हाम्रो लागि सेयरिङ गर्छ। र अहिले चाहिँ हामीले आयुबको पुस्तकलाई पढिरहेको छ र आयुब विश्वासमा परिपक्व थिए र पनि एकचोटि झन्डै कमजोरी पनि भए होइन। उसले आफैलाई धिक्कारे पनि, किनकि आयुबलाई घावै घाउले सताए होइन, घावै घाउले सतायो आयुबलाई। त्यति बेला उसलाई ठुलो परीक्षा भयो, तर त्यस परीक्षामाथि आयुब विजय पनि भयो होइन। र यसैले हामीले चाहिँ यहाँनिर पढिरहेका थियौँ। अब के पढेका थियौँ भने 2मा होइन, 34:2मा, हे बुद्धिमान मानिस हो, मेरो कुरा ध्यानसित सुन्नुहोस्, हे धेरै ज्ञान पाएका मानिस हो, मेरो कुरामा कान थाप्नुहोस् भनेर यहाँनिर 2मा हामीले देख्न सक्यौँ कि कसैले बोल्दैछ भने चाहिँ राम्रोसँग सुन्नुपर्छ होइन। अहिले त अब के छ भने कानमा लाउने छ, जस्तै अस्ति हाम्रो यहाँ करुणा हुनुहुन्छ, उहाँको जान र म गफ गरिरहेका थियौँ र उहाँले चाहिँ यो कानमा लगाएको छ र राम्रोसँग सुन्नुहुन्छ होइन। र पनि अब के छ भने अब परमेश्वरको वचनले हामीलाई चाहिँ के भन्छ हो, र सत्य कुरो के हो? सत्य त एउटै मात्रै हुनुहुन्छ, परमेश्वर बाहेक अरू केही पनि छैन होइन। र झुटा चाहिँ त्यही नै हो जो दुष्ट, जसले चाहिँ हामीलाई भड्काउँछ, परमेश्वरदेखि अलग्ग बनाउँछ, उसको काम त्यति नै हो। र हामी राम्रोसँग सुन्नुपर्छ वचनले के भन्छ। यो सबैको लागि भनेको हो, यो पास्टर पूर्णको लागि मात्रै भनेको होइन, पास्टर केसरको लागि मात्रै भनेको होइन, पास्टर सूर्यको लागि मात्रै भनेको होइन, सिस्टर मार्थाको लागि, रेजिनाको लागि, छुर्नुको लागि, दमन्ती, यहाँ हामी जति पनि छौँ यो सबैको लागि नै भनेको हो होइन। र यहाँ नभएकोहरूको लागि पनि भनेको हो। विश्वभरि जति पनि मानिसहरू छ नि, मसिनो टापुहरूतिर, सबैको लागि भनेको परमेश्वरको वचनले राम्रोसँग सुन्नु भनेको, तर हामी सुन्दैनौँ होइन, ध्यानै दिँदैनौँ। र 4मा पनि यही कुरो बताएको छ, यसैले जे कुरा ठिक छ सो हामी आफै जाँच गरौँ र कुन कुरो साँचो र असल छ सो हामी मिलेर निर्णय गरौँ। आयुब 34:4 पनि यही कुरो बताउँछ होइन, हामी मिलेर निर्णय गरौँ। जे कुरा चाहिँ असल छ हो, जे कुरा चाहिँ असल छ त्यसलाई हामी राम्रोसँग जाँच्नु पर्यो होइन। कलासी 3:17 पनि यही कुरो बताउँछ। जुन कुरो चाहिँ राम्रो छ, जुन कुरो सही छ त्यो हामी गरौँ भनेर कि पावलले कलासीको मण्डलीलाई यसरी बताएको थियो। धेरैजनाले अब डिस्कसहरू गरी पठाउँछ, कहाँ लेखेको छ क्रिसमस मनाउनु भनेर भन्ने कुरोहरू होइन। तर जे कुरो चाहिँ असल छ त्यो प्रभुको निम्ति गर्नुपर्छ भनेर हामी कलासीको मण्डलीलाई पावलले यसरी बताएको छ। र यसैले गर्दाखेरि आज हामीलाई पनि क्यानाडालाई मात्रै भनेको होइन, युएसलाई मात्रै भनेको होइन, नेपाललाई मात्रै भनेको होइन, भारतलाई मात्रै भनेको होइन, सबैको लागि नै भनेको हो। जे कुरा चाहिँ राम्रो छ त्यसलाई गर्नुपर्छ, ध्यान दिनुपर्छ होइन। सबैले उसलाई ध्यान दिएर काम गर्नुपर्छ अथवा परमेश्वरको वचन सुन्नुपर्छ। जे असल छ, यसैले जे कुरो ठिक छ सो हामी आफै जाँच गरौँ र निर्णय गरौँ। त्यतिकै हामीले निर्णय गर्नु हुँदैन होइन। कोही कोही बेला के हुन्छ भने दुष्टले पनि उसको निर्णयमा पुर्याउँछ, विभिन्न प्रकारको खेलहरू दुष्टको हुन्छ होइन। र निर्णय भनेको एउटा त्यतिकै निर्णय गर्नु हुँदैन। अब मगनी गर्नु जाँदाखेरि उहिले उहिले के गर्थ्यो भने छोरीले निर्णय गर्दैन थियो, बाबु आमाले निर्णय गर्थ्यो होइन। र अहिलेको समयमा कि छोरीले निर्णय गर्नुपर्छ या त छोराले पनि निर्णय गर्नुपर्छ म बिहा गर्छु भनेर। उहिले उहिले बाबु आमाले निर्णय गर्यो भने भयो होइन, त्यस्तो थियो जमाना। र पहिलोको जमाना र अहिलेको जमाना फरक छ होइन। र अब निर्णय विश्वास गर्ने बेलामा आफैले निर्णय गर्नुपर्छ। कसैले जबरजस्ती विश्वासी बनायो भने उसलाई कानुनी कारबाही लाग्छ होइन। र जब त आफूले बुद्धि आउँछ 12 वर्षदेखि उता अथवा 14 वर्षदेखि उता अथवा 18 वर्षदेखि उता, र आफूले निर्णय गरेपछि म विश्वास गर्छु, म बप्तिस्मा लिन्छु, आफैले निर्णय गर्नुपर्छ ताकि कसैले कसैलाई दोषी ठहर्याउनु हुँदैन। र यहाँ निर्णयको बारेमा बताएको छ, जानेर बुझेर निर्णय गर्नुपर्छ भन्ने कुरा। 5, आयुब भन्नुहुन्छ म निर्दोष छु, तर परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन। म सत्य भए तापनि मलाई झुटो साबित गर्नुभयो। म निर्दोष छु तापनि उहाँको काँडले निको नहुने चोट पुर्याइएको छ। यहाँनिर हामी के देख्दैछ भने र आयुबले पहिलो जो धिक्कारेको थियो नि, उसलाई धेरै समस्या भएको थियो नि कि हामीलाई पनि समस्या छ तर आयुबको जस्तो समस्या छैन होइन। पावलको छुट्टै समस्या थियो, पत्रुसको छुट्टै समस्या थियो, र अब पास्टर पूर्णको छुट्टै समस्या छ, मेरो छुट्टै समस्या छ, हाम्रो यहाँ बल छ उहाँको छुट्टै समस्या छ, हामी सबैको समस्या छ छुट्टा छुट्टै होइन। तर पनि अब टाउको दुखाइ अरूको छ भने मेरो पनि टाउको दुखेको त्यो सेम एउटै पनि हुनसक्छ। कसैले ज्वरो आएको छ भने मलाई पनि ज्वरो आएको एउटै समस्या पनि हुनसक्छ। तर विभिन्न खालको समस्याहरू छ होइन। र यसैले गर्दाखेरि एउटै कुरा परमेश्वरको वचनलाई ध्यान दियो भने त्यो सबै समस्याहरू हटेर जानेछ। यही कुरो बताएको छ कि ठुलो समस्या भयो आयुबलाई होइन, जब 6मा मलाई निको पार्नु भएन भनेर होइन। उसले चाहिँ के भनेको हो भने अब आयुबको जान परिवारहरू थियो सबै नष्ट भए, उसको गाई वस्तुहरू थियो होइन, भेडाहरू थिए, ऊँटहरू थिए, हलगोरुहरू थिए, नोकर चाकरहरू थिए, सबै नष्ट भए होइन। त्यसकै लागि आयुबले मलाई काँड हानेको जति नै गरेर परमेश्वरले मलाई निको नहुने गरी हान्नुभयो भनेर यहाँ धिकारिरहेको छ नि होइन। र चोट निको नहुने चोट पुर्याइएको छ भनेर आयुबले यहाँनिर धिकारेको छ नि। हामी पनि कोही कोही बेला त्यस्तै प्रकारको सोचाइ र विचारहरू आउँछ होइन। र भुटानमा बस्दा पनि शान्ति भएन, नेपालमा आउँदा पनि शान्ति भएन, अमेरिका क्यानाडा आउँदा पनि शान्ति भएन भन्ने खालको सोचाइ विचारहरू हुन्छ नि। परमेश्वरले त कति दुःख दिनुभयो भनेर भुटानबाट भागेर आएको त्यो 90 सालमा अब आन्दोलन भएको कारणले अब सुताइ पनि थिएन होइन, खुवाइ पनि थिएन, जङ्गलमा जानु पर्थ्यो सुत्नुको लागि। अब हतार हतार खाना खाएर जङ्गलतिर हिँडिहाल्नु पर्थ्यो किनकि शान्ति थिएन। अब जाउँ नेपाल, अलिक शान्ति हुन्छ होला हौ, यसो सुत्नु बस्नु पायो भने पनि भयो, खानु त जे जसो होस् भनेर नेपालमा आयो। 1-2 सालपछि त माओवादी युद्ध सुरु भयो हौ, गोली हानाहान। अनि त्यति बेला पनि हंसले ठाउँ छोड्यो, हामी त बाँच्नु आएको त हो, मरिने रहेछ हौ भनेर। अनि त्यहाँदेखि अमेरिका आयो। अमेरिकामा आउँदा पनि अब यहाँनिर अब ग्याङ फाइटहरू हो, लडाइँको लडाइँ भइबसेको बसेकै, काहीँ पनि शान्ति रहेनछ हौ जस्तो लाग्थ्यो होइन। तर पनि त्यस्ता अवस्थामा पनि परमेश्वर हाम्रो साथमा हुनुभयो। र आयुबले पनि त्यसरी नै धिकारिरहेको छ होइन। गिल्लालाई पानी झ्याइ पिउने आयुब जस्तै के कुनै मानिस छ र? तर पनि आयुबले त्यस्तो कुरोलाई चाहिँ ऊ ध्यान दियो कि उसले पानीलाई जस्तै पियो वास्तै गरेन होइन। त्यस्तो धेरै समस्याहरू आए तापनि। 8, खराब सङ्गत छान्छ, जो खराब सङ्गत छान्छ उसले दुष्ट मानिसलाई आफ्ना साथी बनाउँछ, किनभने तिनी भन्छन् परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन। र जसले चाहिँ खराब सङ्गति छान्छ नि ऊ राम्रो हुँदैन। र हामीले अब राम्रो सङ्गत छान्यो भने हामी राम्रो भएर जान्छ। यदि चोरको सङ्गत गर्यो भने चोर नै भएर जान्छ, हैन? यदि उसले धनी मानिसहरूसँग अथवा राम्रो मानिस पढाइलोसँग कि साथी छान्यो भने ऊ पनि पढ्ने व्यक्ति हुन्छ, हैन? यदि कसैले क्रिस्चियन सङ्गत छान्यो भने ऊ पनि क्रिस्चियन हुन सक्छ। र यो हो कि राम्रो सङ्गत गर्नु, र राम्रो त एउटै मात्रै छ सङ्गत, जो चाहिँ प्रभु येशू ख्रीष्ट, परमेश्वर बाहेक अरू राम्रो सङ्गत छैन, हैन? यही कुरो बताएको हो। र हामीले राम्रो सङ्गत छान्नुपर्छ। हो, खराब सङ्गत छान्यो भने त्यो पनि दुष्ट मानिसले आफ्नो साथी बनाउँछ, किनभने तिनी भन्छन् परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन भनेर सोचेको हुन्छ अनि खराब सङ्गत गर्न थाल्छ। 10। यसर्थ जे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिल्यै छल गर्नुहुन्न। र यहाँनिर 10मा पनि हामीले दोहोरेको देख्यौँ कि राम्रोसँग सुन्नुपर्छ भन्ने कुरा। अघि 2मा पनि हामीले हेर्दै थियौँ, ध्यानसँग सुन्नुपर्छ भनेर, हैन? यदि सुनेन भने मतलब भएन। अब स्कुलमा जान्छन्, हामी स्कुलमा जान्थ्यौँ, राम्रोसँग टिचरले पढाएको सुनेन भने अब फेल हुनसक्छ, हैन? फेल हुने बित्तिकै अर्को साल पनि दोहोऱ्याउनु पर्यो, फेरि अर्को साल पनि दोहोऱ्याउनु पर्यो। यसको मतलब राम्रो नसुनेकोले गर्दाखेरि हो, हैन? र यहाँ बाइबलले के भन्छ, राम्रोसँग सुन्नुपर्छ भनेर यहाँनिर दोहोऱ्याएको छ। किनभने उहाँले त मानिसहरूलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ। साँचो कुरो त यो हो कि परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। कसले पृथ्वी उहाँको जिम्मामा दियो? कसले उहाँलाई सारा संसारमाथि अधिकार दियो? यदि यी उहाँका विचार थिए र जीवन दिने उहाँको आत्मा र सास फर्काई लानुभयो भने दक्ष क्षणभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटोमा नै फर्किजानेछन्। र यहाँनिर हामी के देख्छौँ भने चरित्र अनुसार प्रतिफल दिनुहुन्छ, काम अनुसारको प्रतिफल हो, काम अनुसारको प्रतिफल उहाँले दिनुहुन्छ भनेको चाहिँ अब हामी सङ्गतिमै हिँडेन भने कसरी उहाँले चाहिँ हामीलाई इनाम दिनुहुन्छ त? हामी बाइबल अध्ययन गरेको सुन्दै सुनेन भने कसरी हामीले चाहिँ इनाम पाउने त? हामीलाई उहाँले कान दिएको छ के को लागि? सुन्नुको लागि, राम्रो कुरो सुन्नुको लागि, नराम्रो कुरो सुन्नुको लागि होइन। मुख दिएको छ हामीलाई र टेस्ट पाउनुको लागि, राम्रो कुरो खानुको लागि मुख बनाइदिनु भएको, नराम्रो कुरो खानुको लागि होइन। नराम्रो कुरो बोल्नुको लागि उहाँले हामीलाई मुख बनाइदिनु भएको होइन। राम्रो कुरो बोल्नुको लागि जिब्रो उहाँले हामीलाई दिनुभएको। यदि जिब्रो छैन भने हामी बोल्नु सक्दैनौँ। हामीलाई उहाँले आँखा दिनुभएको छ राम्रो कुरो हेर्नुको लागि होइन, नराम्रो कुरो हेर्नुको लागि होइन। पहिला पहिला म फिल्म हेर्नु जान्थेँ र त्यो फिल्मले हामीलाई चाहिँ शान्ति दिँदैन, उद्धार दिँदैन, होइन, मुक्ति दिँदैन। र प्रभुको फिल्म हामी हेर्नु सक्छौँ र हुनु त त्यहाँनिर गम्भीर कुरा छ, अरूलाई मन पनि पर्दैन, होइन, तर पनि त्यहाँनिर जीवन छ। र जति अरू फिल्महरू छ त्यो आफूको केही पनि होइन, बाइबलले यो कुरो बताउँछ। र हामी एउटा प्रतिफल हामीले कमाउनुपर्छ, लिनुपर्छ। यसैले परमेश्वरले हामीलाई उपस्थित गराउनु भएको छ, हैन। 16, यसैले आयुब, यदि तपाईको बुद्धि छ भने यस कुरालाई विचार गर्नुहोस्, मैले बोलेका कुरालाई ध्यानसित सुन्नुहोस्। अघि मैले भने कि ध्यानसँग सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् भनेर कि 2मा पनि दोहोरेको छ, अनि फेरि 10मा पनि दोहोरेको छ, त्यहाँदेखि अहिले 16मा पनि दोहोरेको छ। ध्यानसँग सुन्नुहोस् भनेर, सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। आत्माले मण्डलीलाई के भन्छ, होइन? प्रकाशको पुस्तकमा धेरैपल्ट दोहोरिएको छ, हितोपदेशको पुस्तकमा झन् अझै धेरैभन्दा धेरै दोहोरिएको छ। सुन्नुहोस्, बाबुको कुरो सुन्नुहोस्। यदि असल छोरा हो भने, खराब छोरा हो भने सुन्दैनन्, होइन, ध्यानै दिँदैनन्। ध्यानसँग सुन्ने मानिस बुद्धिमानी हुन्छ, तर नसुन्ने मानिस बुद्धिमानी हुनु सक्दैन। हो, त्यही कुरो त बताउँछ बाइबलले। र हामी एउटा सुन्ने व्यक्ति हुनुपर्छ, होइन? हामी सुन्ने व्यक्ति हुनुपर्छ। अघि हामीले 4 पनि पढ्यौँ। एकदमै सोचेर मात्रै हामी निर्णय गरौँ, होइन? सोचेर मात्रै हामी निर्णय गरौँ। र 10 अघि नै हामीले हेऱ्यौँ, फेरि पनि हामी देख्दैछौँ, परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिल्यै छल गर्नुहुन्न। यो कुरो के हो भने मेरो कुरा सुन्नुहोस् र त्यसलाई हामीले ध्यानसँग सुन्नुपर्छ, होइन? यसर्थ हे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिल्यै छल गर्नुहुन्न भनेर हामी यहाँनिर देख्दैछौँ। र परमेश्वरले कहिल्यै पनि खराबी गर्नुहुन्न, परमेश्वरले कहिल्यै पनि खराबी गर्नुहुन्न। दुष्टले खराबी गर्छ। के खराबी गर्छ? बजाउने काम गर्छ, ईर्ष्या गर्ने काम गर्छ, डाहा गर्ने काम गर्छ, फुट गर्ने काम गर्छ, होइन, लभ गर्ने, हरेक कुरो दुष्टले गर्छ। खराब काम चाहिँ कसले गर्छ भने दुष्टले गर्छ, तर परमेश्वरले कहिले पनि खराब काम गर्दैन भनेर यहाँनिर आयुबको पुस्तकले हामीलाई वर्णन गरेको छ, होइन? आयुबको पुस्तकले हामीलाई वर्णन गरेको छ। 17, न्यायलाई घृणा गर्नेले शासन थाम्न सक्छ र? के अति असल शासन चलाउनु हुने यस्ता सर्वाधिकारीलाई तपाईँ तुच्छ ठान्नुहुन्छ? के उहाँ नै हुनुहुन्न र जसले राजालाई निकम्म भन्नुहुनेछ र तिनका भरदरहरूलाई तिनीहरूका मुखै सामने तिनीहरूलाई दुष्ट भन्नुहुन्छ? सक्छ, होइन? राजाले त्यसरी भन्नु सक्छ, राजासँग अधिकार हुन्छ, राजाले देश निकाला गर्नु सक्छ, राजाले अब जे पनि गर्नु सक्छ, उसको कानुन हुन्छ, होइन? अहिले संसारमा कम्ती राजाहरू मात्रै छन्, तर ती राजाहरूले पनि त्यस्ता कामहरू गर्दैनन्। पहिलो पहिलो गर्थे, होइन? अहिले भुटानमा जिग्मे सिङ्गे वाङचुक, उहाँको छोराले शासन चलाउँदैछ, जिग्मे गेल्सर नामगेल वाङचुक। अनि अरूतिर पनि अब कति राजाहरू छन्, ट्याक्कै बसेका छन् र उनीहरूले पनि यसरी शासनहरू चलाइरहेका छन्। तर त्यस्तो खालको शासनहरू अहिले चलाएका छैनन्, किनकि धेरै विवेकमा आएको छ, तर परमेश्वरले चिनेका छैनन्। कमी यो मात्रै छ, होइन? उडेर माथि चन्द्रमामा पुगे, स्पेसमा पुगे, ग्रह नक्षत्रहरूतिर पुग्नु थाले, मान्छेले गाडीहरू उडाउनु थाल्यो, प्लेनहरू, हरेक कुरो, होइन, ग्रहहरू उडाउनु थालेको छ। तर कम यो मात्रै छ कि प्रभुलाई पाएका छैनन्, प्रभुलाई चिनेका छैनन्। र उनीहरू सबैले प्रभुलाई चिन्नुपर्छ।
अन्तिममा बाइबलले के बताउँछ? यी चन्द्रमाहरू सबै खस्नेछन्, सूर्यले चमक दिँदैनन्, होइन? ताराहरू सबै खस्नेछ र चन्द्रमाले पनि चमक दिने छैनन्। त्यस्ता अवस्था आयो भने के मान्छे बाँच्नु सकिन्छ आफ्नो सामर्थ्य र आफ्नो शक्तिले? कोही पनि बाँच्नु सक्दैन। र यसैले उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भनेर हामी सबैले जान्नु आवश्यक छ। 20, तिनीहरू क्षणभरमा नै मध्यरातमा मरिजान सक्छन्। उहाँले छुनु भएपछि मानिसहरू फेरि जीवित रहँदैनन्। कसैको हात नपरे तापनि शक्तिशालीहरू लोप भइहाल्छन्। कि शक्तिशालीहरू मात्रै छन् संसारमा, तर सर्वशक्तिमान त परमेश्वर मात्रै हुनुहुन्छ। उहाँदेखि बाहेक अरू कोही पनि सर्वशक्तिमान छैन। उहाँको दृष्टिमा मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदम लाई उहाँले देख्नुहुन्छ। कुनै यस्तो अँध्यारो, घोर अँध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन्। र उहाँदेखि बाहेक अरू कोही पनि लुक्न सक्दैन। परमेश्वरदेखि लुक्न सक्दैन, छिप्न सक्दैन। हो, यसले परमेश्वरले देख्छ होला म लुकेर काम गर्छु राति म अथवा नराम्रो कामहरू गर्छु, जस्तै अवस्थामा पनि परमेश्वरले देख्नुहुन्छ। उहाँलाई लुक्ने ठाउँ छिप्ने ठाउँ छैन, होइन? यसैले त उहाँको नाम सर्वशक्तिमान हो, उहाँको नाम सर्वज्ञानी, उहाँको नाम सर्वव्यापी परमेश्वर। सबै कुरो देख्नुहुन्छ। हामी सुतेको हुन्छ, उहाँ सुतेको हुँदैन, उहाँले हेरिराख्नुहुन्छ हामीलाई, होइन? त्यो एकदमै हामीलाई सुरक्षा गरिराख्नुहुन्छ उहाँले। त्यसैले त हामीले यहाँनिर पढ्दै थियौँ त, होइन? अब जसले राजकुमारहरूको पक्ष लिनुहुन्न, जसले धनी र गरिब दुवैलाई समान दृष्टिले हेर्नुहुन्छ, तिनीहरू सबै परमेश्वरले सृष्टि गर्नुभएका प्राणी हुन् र परमेश्वरले सृष्टि गरेका प्राणीहरू हो हामी सबैजना, होइन? र यहाँनिर पनि हामी देख्छौँ 22मा पनि कुनै यस्तो अँध्यारो, घोर अँध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन् कि, र उहाँदेखि लुक्ने ठाउँ छैन, होइन? परमेश्वरले सृष्टि गरेका प्राणीहरू हुन् हामी। र जे पनि हामी देख्छौँ हामी आफै बन्नेका होइन, परमेश्वरले बनाउनु भएको हो। ती खोलाहरू परमेश्वरले बनाउनु भएको, रुखपातहरू परमेश्वरले बनाउनु भएको हो। हामी देख्छौँ विभिन्न खालका जाति, होइन? अफ्रिकनहरू, इन्डियनहरू, अमेरिकनहरू, कोही गोरा, कोही एकदमै मोटा मोटा, कोही मसिनो, कोही ठुलो, विभिन्न खालका शरीरमा मानिसहरू छन्। तर हामी सबैको आत्मा उत्तिकै हुन् र हाम्रो शरीरभित्र चाहिँ आत्मा छन्। शरीर एक दिन नष्ट हुन्छ र यहाँ संसारमा मिलिहाल्छ, तर आत्मा यस संसार बस्नु सक्दैन। छुट्टै ठाउँ छ आत्मालाई उहाँले राख्ने ठाउँ, होइन? त्यसको लागि हामी आत्मिक सङ्गति गर्छौँ, आत्माको सेवाकै गर्छौँ, ताकि हाम्रो आत्मा बढ्न सकुन्, आत्माले आशिष पाउन सकुन्, आत्मा एकदमै बलियो हुन सकुन्। परमेश्वरको सामने न्यायको लागि आउन मानिसलाई जाँचिरहनु पर्ने आवश्यकता छैन। मानिसले परमेश्वरलाई जाँच्नु पर्ने आवश्यक छैन। परमेश्वर परमेश्वर नै हुनुहुन्छ। उहाँले सोधपुछ बिना नै शक्तिशालीहरूलाई नाश गर्नुहुन्छ र तिनीहरूका सट्टामा अरूहरूलाई बसाल्नुहुन्छ, किनकि तिनीहरूले गरेका सबै काम उहाँ जान्नुहुन्छ। उहाँले तिनीहरूलाई राति पल्टाइदिनुहुन्छ र तिनीहरू धुलो पिठो हुन्छन्, होइन? सबै उहाँको हातमा छ। जब जो नुहको जल प्रलय भयो नि, सारा मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, मजा गरिरहेका थिए, तर होइन एकै रातमा तिनीहरू नष्ट भए। र प्रभुको आगमन पनि त्यस्तै खालको हुन्छ। भोलि के हुन्छ भन्ने कुरो थाहा हुँदैनन् उहाँको आगमन, होइन? त्यति बेला मानिसहरू धुलो पिठो हुन्छ, के के हुन्छ र आफैले आफैलाई बचाउन सक्दैन उहाँको त्यो भययोग्य दिनमा, होइन? उहाँको आगमनमा।
र हामीले सोच्नुपर्ने कुरो देखिन्छ। 26, तिनीहरूका अपराधहरूको कारण उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ, जहाँ सबैले तिनीहरूलाई देख्नु सक्छन्। 27, किनभने तिनीहरूले उहाँको आज्ञा पालन गर्न छोडे र उहाँका मार्गहरूको वास्ता गरेनन्, होइन? 27मा हामी राम्रो कुरो देख्दैनौँ, किनभने तिनीहरूले परमेश्वरको वास्ता गरेनन् र कि उनीहरूले सबै कुरा ती छोडिदिए र यादै गरेन, यादै गरेन, होइन? र त्यसैले गर्दाखेरि उहाँका मार्गको वास्ता नै गरेन, परमेश्वरको मार्गको वास्तै गरेन, उहाँको आज्ञा पालन गर्न छोडे। र यहाँ यो वचनलाई हेर्दाखेरि हामी के देख्छौँ भने पहिला चाहिँ आज्ञा पालन गरिरहेका, तर पछि पछि चाहिँ आज्ञा पालन गर्नु नै छोडेका। बिग्रेको मान्छे भत्केको घर, भत्केपछि के को डर भनेर हाम्रो पुर्खाहरूले भन्थ्यो नि, होइन? लत्ता छोडेको कि अब त नहुने रहेछ भनेर। र परमेश्वरको वचनलाई पहिला उनीहरूले आज्ञा पालन गरेका थिए, तर पनि त्यसलाई छोडेको कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। र ढिलो भएर हामी सङ्गति गरि नै राख्नुपर्छ, होइन? उहाँको आज्ञा पालन गरि नै रहनुपर्छ, सङ्गतिमा हिँड्नुपर्छ, प्रार्थना गर्नुपर्छ र अध्ययन गर्नुपर्छ सेवाकाईमा लगातार। 28, गरिबहरूको रोदन उहाँको कानमा पुग्ने तिनीहरूले तुल्याए, यसरी आवश्यकतामा भएकाहरूको दुहाई उहाँले सुन्नुभयो। 29, तर यदि उहाँ चुप लाग्नुभयो भने कसले उहाँलाई दोष दिन सक्छ? यदि उहाँले आफ्नो अनुहार लुकाउनु भयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ। 30, ईश्वरहीन मानिसलाई शासक बन्नबाट म र मानिस जातिको लागि पासो थाप्नबाट रोक्नलाई। 31, सम्झनुहोस्, कुनै मानिसले परमेश्वरलाई यसो भन्यो भने म दोषी छु, म अझै दुष्ट काम गर्ने छैन। 32, मैले देख्न नसकेका कुरा मलाई सिकाउनुहोस्। मैले जतिसुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन भनेर यहाँनिर हामी देख्न सक्छौँ। र यहाँनिर एउटा पश्चातापको कुरोहरू देख्न सक्छौँ। अब चाहिँ म मेरो आँखाले त्यस्तो नराम्रो कुरो हेर्ने छैन, मेरो विवेकले त्यस्तो नराम्रो कुरो सोच्ने छैन, मेरो कानले त्यस्तो कुरो सुने तापनि एउटा कानले सुनेर अर्को कानले छोडिदिनुपर्छ, अब मेरो मुखले त्यस्तो नराम्रो कुरो बोल्ने छैन भनेर एउटा निर्णय यहाँनिर पनि हामी त्यही कुरो देख्न सक्छौँ, होइन? अब चाहिँ म यस्तो अधर्म गर्ने छैन, म फर्कने छु भनेर हामी अब युटर्न गरौँ भन्ने कुरो, होइन? हामी अब फर्कौँ भन्ने कुरो कि अब जति पनि मैले नराम्रो गरेँ, लफडाहरू गरेँ, अब म त्यस्तो गर्दिनँ, जति पनि मैले निसा भाङहरू खाएँ, अब म त्यस्तो खाने छैन भनेर निर्णय गर्नु, होइन? र यसरी बताउँछ यहाँनिर, तापनि म अब फेरि अपराध गर्ने छैन। 33, के परमेश्वरले तपाईँका शर्त अनुसार तपाईँलाई पुरस्कार दिनुपर्छ र जबकि तपाईँ पश्चाताप गर्न इन्कार गर्नुहुन्छ? यो त तपाईँले निर्णय गर्नुपर्छ, मैले होइन। यसकारण तपाईँ के जान्नुहुन्छ मलाई भन्नुहोस्। 34, असल बुद्धि पाएकाहरूले घोषणा गर्छन्, कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन् भनेर 34मा पनि यो कुरो बताउँछ, होइन? असल बुद्धि भएकाहरूले घोषणा गर्छन् र बुद्धि परमेश्वरबाट आउँछ, होइन? जब हामी बाइबल अध्ययन गर्छौँ अथवा सङ्गतिमा बसेर प्रचारहरू सुनिन्छ, हामी ज्ञान प्राप्त गर्नु सकिन्छ, होइन? ज्ञान प्राप्त गर्नु सकिन्छ र ज्ञान प्राप्त गर्नुको लागि कहीँ जानु पर्दैन, होइन? परमेश्वरको वचन सुन्नुपर्छ। अब परमेश्वरको वचन मात्रै सुनेर हुँदैन, तर हामी काममा पनि प्रयोग गर्नुपर्छ, पढ्नु पनि पर्छ, होइन? कोही डक्टर हुनुपर्छ, कोही नर्स हुनुपर्छ, कोही पाइलट हुनुपर्छ, कोही इन्जिनियर हुनुपर्छ। विभिन्न खालको जुन प्रकारको हामीसँग ट्यालेन्टहरू छ, यो ट्यालेन्ट चाहिँ परमेश्वरले दिनुभएको हामीलाई। अब कोही नाच्नु सक्छ, त्यही व्यक्ति अब नाच्नु सक्दैन, कोही गाउनु सक्छ, कोही गाउनु सक्दैन। हामी सबैसँग चाहिँ विभिन्न खालको वरदानहरू छ, त्यही वरदानदेखि परमेश्वरलाई महिमा दिनुपर्छ, होइन? र परमेश्वरले हामीलाई माया गर्नुभएको छ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। आयुब 35, आयुब त बुद्धि बिनाको कुरा गर्छन् र तिनले भनेका कुराको केही मतलब हुँदैन। दुष्टले झ्याइ दिएका जवाबहरूका निम्ति यदि आयुबलाई सकेसम्म जाँच गर्न सकिए त तिनी आफ्ना पापका विद्रोह थाप्छन्। तिनले त हामी सबैको बिचमा हेला साथ ताली बजाउँछन् र परमेश्वरको विरोधका कुराहरू गर्छन्। र एकचोटि त्यस्ता खालका भएका थिए, होइन? आयुबले पनि आफैले आफैलाई धिकारेका थिए। म त यस संसारमा नजन्मेको भए हुन्थ्यो, म त आमाको कोखमा मरेको भए पनि हुन्थ्यो भन्ने कुराहरू आयुबले भनेको थियो नि, होइन? उसले आफैले आफैलाई धिकारेको थियो, तर पनि त्यो गर्नु ठिक होइन रहेछ भनेर आयुबले पछ्याउँछन्। तर अन्तिममा गएर आयुबले पहिलोको भन्दा पनि डबल आशिष प्राप्त गर्छन्। र आज हामी पनि प्रभुले हामीलाई धेरै डबल आशिष दिनुहुन्छ र हामी लगातार परमेश्वरमा लगातार जिउनुपर्छ, होइन? परमेश्वरमा लगातार हामी हिँड्नुपर्छ र उहाँले हाम्रो जीवनमा असाध्यै काम गर्नुहुन्छ। ती शरीरमा हाम्रो सबै कुरामा उहाँले आशिष दिनुहुन्छ। मैले देख्न नसक्ने कुरा मलाई सिकाउनुहोस्, मैले जतिसुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन, होइन? यसरी बताएका थिए। र हामी फर्कनुपर्छ। असल बुद्धि पाएकाहरूले घोषणा गर्छन्, कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन्। र कि हामी के देख्न सक्यो भने हामी फर्कनुपर्छ, होइन? हामी कोही कोही बेला के हुन्छ भने प्रभुबाट टाढो भएको हुन्छ र मण्डलीमा चाहिँ प्रभु भोजहरू हुन्छ, होइन? प्रभु भोजले चाहिँ हामीलाई परमेश्वरको अझै नजिकतामा जानु सिकाउँछ। कतिजना चाहिँ अब बप्तिस्मा लिनु पनि मान्दैनन्, होइन? म अझै तयारी भएका छैनन् भनेर सोचिरहेका हुन्छन्। तर हामी बप्तिस्मा लिनुपर्छ, प्रभु भोजमा सहभागी हुनुपर्छ, अब प्रभुलाई भेटी दशमांशहरू दिनुपर्छ। ती प्रभुको नजिकतामा जानु भनेको त्यो हो नि, होइन? धेरै कुराहरू छ नि हामी प्रभुमा बढ्नुको लागि, इनाम कमाउनुको लागि, आशिष कमाउनुको लागि। र हामीलाई बाइबलले जे कुरो सिकाउँछ हामी त्यस अनुसार जिउनु सिक्नुपर्छ। र संसारमा चाहिँ हाम्रो यो ट्रेनिङ हो, तालिम हो, होइन? अनि हामी त्यो ट्रेनिङमा पास भएपछि उहाँले एक दिन हामीलाई यस संसारबाट उठाएर लानुहुनेछ अर्को राम्रो ठाउँमा, होइन? यदि हामीले नराम्रो गरिराख्यौँ भने कि त्यसको प्रतिफल चाहिँ नराम्रै ठाउँमा परमेश्वरले ठिक गर्नुभएको छ। जो दुष्टहरूको लागि छुट्टै छ, होइन, विनाश, र राम्रो प्रकारले विश्वास गर्नेहरू जसलाई धर्मी कहल्याएको छ उनीहरूको लागि स्वर्ग तयार पार्नु भएको छ उहाँले। र हामी पनि ती असल ठाउँमा जानुका लागि लगातार परिश्रम गर्नुपर्छ र सङ्गतिमा हिँड्नुपर्छ र राम्रो कुरो हामीले गर्नुपर्छ प्रभुको निम्ति। परमेश्वरले आशिष दिउनेहरू सबैलाई हामी फेरि भेट्नेछौँ। सबैलाई जय मसीह भन्न चाहन्छु।
जय मसीह, अमेन अमेन। परमेश्वरलाई धन्यवाद अनि आदरणीय पास्टरहरूलाई पनि धन्यवाद, धेरै बुझाएर अनि बाइबलको खण्डबाट हामी धेरै आशिष भएका छौँ अनि हजुरहरू पनि आशिष हुनुभयो होला। अनि हुन्छ, पास्टर बुवालाई ठुलो ताली बजाएर हामी फेरि पनि धन्यवाद दिनेछौँ।